हेलो हाई नमस्ते सबैजना साथीहरूलाई, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। आज चाहिँ अमर खड्काको यो न्यू भ्लगमा चाहिँ हजुरहरू सम्पूर्णलाई चाहिँ स्वागत छ। र अहिले चाहिँ हामी साउदीको एकदमै पपुलर ठाउँमा घुम्न आएको छौँ र म अनि हाम्रो दाई हुनुहुन्छ यहाँनिर र हामी सबैजना चाहिँ घुम्न आएको छौँ। र हामी घुम्दा घुम्दै हजुरहरूलाई पनि होइन, अहिले एकदम चिसो छ कि यहाँ एकदम चिसो मौसम छ। हामी घुम्दा घुम्दै हजुरहरूलाई पनि यो साउदीको एकदमै राम्रो पपुलर ठाउँमा चाहिँ हामी घुमाउन गइरहेको छौँ।
अलुल्ला भन्ने ठाउँमा है।
अलुल्ला भन्ने ठाउँमा चाहिँ हामी घुम्न आएको छौँ। सो हजुरको शुभ नाम? उहाँ चाहिँ यहीँ अलुल्लामै बस्नुहुन्छ होइन, र हाम्रो दाई हुनुहुन्छ, उहाँ चाहिँ एकदम टिकटकमा फेमस हुने हुनुहुन्छ हाम्रो दाई। के छ दाई? अनि उहाँ पनि अलुल्लामै बस्नुहुन्छ। र हजुरको शुभ नाम?
मनबहादुर पुन मगर।
मगर। मानबहादुर पुन मगर हुनुहुन्छ उहाँ चाहिँ। उहाँ पनि हाल कति वर्षदेखि यहाँ बस्दै हुनुहुन्छ?
म यहाँ ठ्याक्कै 2 वर्ष भइसक्यो यो एरियामा बसेको।
यो एरियामा बस्नु भएको 2 वर्ष। यहाँको मौसम भनेको कस्तो हुन्छ दाइ?
यहाँको मौसम भनेको गर्मी भनेको त छँदै छैन, अनि तपाईँको चाहिँ चिसो चाहिँ असाध्यै नै हुन्छ।
हजुर।
तर यहाँको माजराहरू एग्रिकल्चर लाइन धेरै छ होइन, त्यस्तो भएर धेरै राम्रो छ यहाँको क्लाइमेटहरू चाहिँ है।
हजुर। हजुर हजुर
एकदम राम्रो ठाउँ छ, एकदम पपुलर ठाउँ हो क्या, एकदम राम्रो ठाउँ छ, टुरिज्म धेरै आउँछ।
हजुर हजुर हजुर। र सो यहाँ चाहिँ हाम्रो साउदी पनि आउनुभएको छ। र अब चाहिँ हामीले यहाँ चट्ट भिडियो खिच्दा खिच्दै चाहिँ यहाँनिर एकजना साउदीले हामीलाई सोधखोज गरेको अवस्था छ। र दाइ तपाईँ कति वर्षदेखि यहाँ बस्दै हुनुहुन्छ भन्नु त?
म त एक वर्ष एक वर्ष।
कति वर्ष भयो? 1 वर्ष भयो। हजुरको घर कहाँ हो?
मेरो लमजुङ।
लमजुङको दाइ हुनुहुन्छ र उहाँ चाहिँ यहीँनिर बस्नुहुन्छ। हामीसँग आउनुभएको हाम्रो दाइ चाहिँ हामीसँगै आएको उहाँ दाइ हुनुहुन्छ र हाम्रो सन्तोष सर हुनुहुन्छ। दुई शब्द दाइ, कस्तो महसुस भइरहेको छ?
आउन त म यो ठाउँमा।
हजुर। अनि दाइ अरू सुनाउनुहोस् तपाईँको।
ठिकै छ भाइ। त्यसले अलिक डिस्टर्ब गर्छ।
ठिकै छ भनेपछि ल अब अलिकति उ गर्दै जाँदाखेरि ल दाइ अहिले तपाईँले अब यो यतापट्टिको अलिकति सिन हेर्नुहोस् होइन। यो ढुङ्गा चाहिँ यो यहाँ चाहिँ पहिले सुरुमा चाहिँ समुद्र थियो होला होइन सायद।
होइन, म भनिदिन्छु यो
दाइ यसको विषयमा थोरै भनिदिनु त।
चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ। यसमा चाहिँ पहिला चाहिँ एकदम अचानक पापीहरू बस्थे अरे है।
हजुर
कसैले पनि भगवान्को कुरो चाहिँ नमान्ने, हामी नै जो छौँ त्यो छौँ भन्ने चाहिँ धारणाका मान्छेहरू थिए अरे।
हजुर हजुर
अनि त्यस्तो भएर चाहिँ यसमा चाहिँ अब भगवान्ले चाहिँ के गरेछ, यिनीहरूलाई चाहिँ हामीले तहस नहस नै गर्नुपर्छ है भनेर चाहिँ यहाँ चाहिँ अजाब आएर रहेछ।
हजुर
अजाब भन्ने कस्तो भने चाहिँ अचानक ढुल ढाकरको साथ यो पहाडहरूमा तपाईँले बाहिर हेर्न सक्नुहुन्छ, यसमा चाहिँ हानेछ है।
हजुर हजुर।
हानेपछि चाहिँ त्यसपछि चाहिँ त्यो पनि मान्छेहरू।